नमस्ते सम्पूर्णमा। अहिले यहाँ टेकु नजिकै के हो यो खोला? विष्णुमती खोलामा डम्पिङ साइटको नजिकै आगो लागि भएको छ र हामी त्यसतर्फ जाँदैछौँ। यहाँ के भएको हो?
के भएको दिदी?
के घरमा हो कि केमा हो? बगैँचामा पो हो? ए ल ल ल ल। म त हामी यहाँ बाटो हिँड्दै गर्दाखेरि आगो लागि भएको खबर आएर हामी चाहिँ यहाँ आएका छौँ, तर घरमा होइन रहेछ, बगैँचामा रहेछ। यहाँ देख्नुहुन्छ। ए यहाँ महानगरपालिकाको दमकल पानी ट्याङ्कर आइसकेको छ र एकैछिनमा आगो नियन्त्रण हाम्रो टिमबाट यहाँ बगैँचामा आगो लागेको रहेछ, देख्नुहुन्छ। ओ तारहरू रहेछ यहाँ। ओ यो तारहरूमा कसैले आगो लगाएको भन्ने जानकारी आएको छ। देख्न सक्नुहुन्छ यहाँ बिजुलीको तारहरू रहेको छ यो। यसैले हेलो हेलो भनिराख्नु भएको छ। दिदी, यहाँ यो खोलाको छेउमा तारहरू, बिजुलीको तारहरू रहेछ र यहाँ कसैले आगो लगाएको जानकारी आएको छ। खासै क्षति केही भएको छैन अहिलेसम्म। यो टेकु नजिकै हो। हाम्रो साजन भाइ पनि यता हुनुहुन्छ। प्रहरी बोलाइसक्यो, दमकलहरू दुई तिनवटा आइसक्यो, नगरपालिकाको पनि आइसकेको छ र आगो नियन्त्रण भइरहेको छ।
होइन, तल खोलाको छेउमा हाम्रो म ठ्याक्कै यो आगलागी भएको ठाउँमा छु। त्यो मन्दिर छ नि हाम्रो मन्दिर, त्यही मन्दिर कोतवाली भैरवको ठ्याक्क अगाडिपट्टि सर, अगाडिपट्टि
हाम्रो अर्को दमकल पनि आएको छ र
घरमा आउनु सर। यो बिजुलीको तारहरू रहेछ पुरानो, सबै आगलागी भइरहेछ सबै।
हाम्रो टिम नेपालले चाहिँ हामी उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ।
हामीले अर्को दमकल बोलाउन सहयोग गरेका छौँ र यस्तो डेन्जर ठुलो छ आगोको सङ्ख्या।
होइन सर, यहीँ काम गरिरहेको थियो अनि हेरेको।
मार्च
ल ल ल दाइ ल।
देख्न सक्नुहुन्छ यसरी यहाँ तारहरू धेरै भएको कारणले आगो एकदम ठुलो मात्रामा आगो बलिरहेको छ र मान्छेहरू एकैछिनमा धेरै जम्मा भइसकेका छन् यहाँतिर। हाम्रो टिम नेपालले पनि आगो निभाउने काममा हामीले सहयोग गरिरहेका छौँ। टेकु नजिकै हो। यहाँ तारहरू धेरै रहेछ क्या है, बिजुली।
तार धेरै छ, कसले बालेको छ होला थाहै छैन।
कोही मान्छेले आगो लगायो हुनुपर्छ यो।
आगो लगाएर गएको भनेर सुनेको छ कि मैले। ए पानी कति छ, पानी कति छ?
कस्तो समस्या नेपालमा आइरहेको छ, के भएर आगो लाग्यो भने यहाँ तारहरू धेरै भएको ठाउँमा कोही मान्छेले आगो लगाएर गएको भन्ने जानकारी आएको छ र जुन बिजुलीको तारहरू रहेको छ त्यसमा एकदमै आगो चाहिँ तीव्र तीव्र रूपमा बलिरहेको छ। र अहिले यहाँ खबर गरिसकेपछि हाम्रो टिमले पनि खबर गरिसकेपछि अहिले 3-4वटा दमकलहरू र नगरपालिकाको गाडी आएर अहिले आगो नियन्त्रणमा लिइरहेका छौँ। यहाँ अर्को गाडी पनि आएको छ र प्रहरी प्रशासन पुलिस प्रशासन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। र यसरी जहाँ अप्ठ्यारो हुन्छ हामी त्यहाँ चाहिँ हाम्रो टिमबाट तत्काल के गर्न सकिन्छ भन्ने उद्देश्यले हामी अहिले तत्कालै हामीलाई जानकारी आएपछि हामी यहाँ यो ठाउँसम्म आइपुगेका हौँ। तुलसी दाई आउनुहोस् यता, आगो नियन्त्रण गर्नु पर्यो। यहाँ एकदम बिजुलीको तार भएको ठाउँमा आगो तीव्र रूपमा बढिरहेको छ र यहाँ नगरपालिकाको पाइप एकदम सानो रहेछ। ओहो, आगो त एकदम ठुलो। सिद्धो पानी, पानी सकेको यहाँ। यो ट्याङ्करको पानी सकिएको छ। मेरो फोन एकदमै तातेको कारणले गर्दाखेरि लाइभ बिचमा अड्किएको छ र अब करिब करिब आगो नियन्त्रण है। एकदम पानीको फोर्स धेरै आउने भएको कारणले गर्दाखेरि यसरी मेरो मोबाइल एकदम तातेर आगोको नजिकै भएर तातेर लाइभ बिचैमा काटिएको छ र फेरि मोबाइल एकदम तातेको समस्या। अब लगभग लगभग आगो नियन्त्रण भइरहेको छ। यता छेउतिरको आगो चाहिँ करिब करिब नियन्त्रणमा आइसकेको छ। यसरी दमकल आएर यसरी पानी सिद्धिएर अब करिब करिब नियन्त्रणमा आइसकेको छ। हेर्नुहोस्, बिजुलीको तारहरू पुरै यसरी जलेको छ। करिब करिब अब नियन्त्रणमा आइसकेको छ। यहाँ भएको दमकलको पानी पनि सकिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ।
कति लामो पाइप छ अझ लामो छ।
धेरैजनाले कुन ठाउँमा लागेको भन्नुभएको छ। यो टेकु नजिकै यो हाम्रो यो विद्युतको तारहरू रहेको रहेछ यहाँ, यो पार्क जस्तो ठाउँमा, डम्पिङ साइट जस्तो ठाउँमा, र त्यहाँ कसैले आगो लगाएर भागेको भन्ने जानकारी आएको छ। र धेरै मात्रामा यहाँ बिजुलीका तारहरू भएको भएर एकदमै आगो चाहिँ छोटो समयमा तीव्र रूपमा आगो लागेकोले यहाँ अब नियन्त्रणमा लिन एकदमै गाह्रो भइरहेको छ।
र अब करिब करिब नियन्त्रण हुने क्रममा छ। टेकुमा हो, टेकु नजिकै यो विष्णुमती पुल छेउमा। हामी हाम्रो टिम नेपाल जहाँ अप्ठ्यारो पर्छ त्यहाँ चाहिँ हामी पुग्ने कोसिस गरिरहेका हुन्छौँ र हामीले सकेको हाम्रो क्षमताले के सकिन्छ त्यो अनुसारको हामीले सहयोग गरिरहेका छौँ। देख्नुहुन्छ यो चाहिँ यहाँ विष्णुमती खोला को छेउमा